हेलो एभ्रिवान, नमस्कार। होप सबैजना सन्चै हुनुहुन्छ होला। फर्स्ट अफ अल त स्वागत छ आजको ब्लगमा। आज भनेको चाहिँ म, गृहमन्त्री अनि हाम्रो छोरी कान्छी, हामी तिनजना मात्रै होइन घुम्न आएको छौँ। घुम्न आएको छौँ भन्दा पनि म काम गर्दै गरेको होइन घरको होइन वरिपरि गार्डन घुम्न आएको छौँ। किनभने यहाँ चाहिँ अहिले एउटा स्नो ड्रप्स भन्ने इभेन्ट चलिरहेको छ होइन। त्यो चाहिँ के हो भन्दा स्नो ड्रप्स भनेको चाहिँ एउटा फुल हो। त्यो चाहिँ स्प्रिङको सबैभन्दा पहिलो फुल्ने फुल अरे होइन। सो यहाँ चाहिँ हामीले 5 हप्ताको लागि भनेर चाहिँ अहिले यो पार्क खोलेको छ होइन। अब यो पार्कमा चाहिँ हजारौँको होइन भिडमा चाहिँ मान्छेहरू होइन भिजिटरहरू आउनुहुन्छ त्यो फुल हेर्नुको लागि मात्रै भनेर। अनि लगभग हामीले चाहिँ अब एक हप्ता चाहिँ सकिसक्यो, अब मात्र 4 हप्ता बाँकी छ होइन। 4 हप्ता पछाडि चाहिँ फेरि बन्द हुन्छ। सो तपाईँहरू चाहिँ यता न्युबरी आसपास, बक्सायर आसपास हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर होइन तपाईँहरूलाई मन पऱ्यो भने भिजिट गर्नु होला भन्दै म तपाईँहरूलाई चाहिँ अब यो ठाउँहरू देखाउँछु होइन। ल हेरेर इन्जोय गर्नु होला होइन। अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त भन्दै हामी चाहिँ अब लाग्छौँ।
यो चाहिँ डाँफिडल होला है।
डाफोडिल फल्दैछ। यहाँ चाहिँ स्नो ड्रप्स हेर्नु त कस्तो मजाले रोपेको छ है। यहाँ चाहिँ कस्तो दामी वरिपरि मजाले रोपेर है बनाइदिएको छ। यो त फेरि अर्कै खालको कत्रो कत्रो क्या, ठुल्ठुलो क्या है,
ठुलो खालको। यो हाम्रो गार्डनर देवको कमाल हो।
कस्तो मजाको क्या। यो चाहिँ हाम्रो गार्डनर मिस्टर देवको कमाल है, दामी रोपेको छ वरिपरि बब्बाल। हेर्नु त साथीहरू कस्तो दामी रोपिदिएको छ होइन, हेर्नु त।
अब जाउँ उता स्नो ड्रप ऊतिर,
ल लागौँ अब हामी माथि स्नो ड्रप्सको ठुलो बगैँचातिर।
स्नो ड्रप्स ऊ
तपाईँहरू सँगसँगै हामी पनि लाग्छौँ है त। हामी सँगसँगै तपाईँहरू लाग्नुहुन्छ। मेरो मतलब हाड नभएको जिब्रो होइन चिप्लिन्छ कतिखेर थाहा हुँदैन। हामी सँगसँगै तपाईँहरूलाई पनि हामी लाँदैछौँ अब माथि बगैँचातर्फ। ल सबभन्दा सुरुमा चाहिँ होइन तपाईँहरू आउनुपर्ने हुन्छ ऊ त्यहाँ माथि, ठ्याक्कै त्यहाँ माथि चाहिँ कार पार्क छ होइन। त्यहाँ चाहिँ लगभग 500-600वटा गाडी, 700वटा जस्तो गाडी अट्छ होइन। त्यो कार पार्क चाहिँ फ्री हो होइन। त्यहाँबाट तपाईँहरू यताबाट झरेर ठक्क यो रोड छ त्यहाँ चाहिँ, त्यो रोडमा चाहिँ तपाईँहरूलाई बाटो काट्नुको लागि भनेर मान्छे बसेको हुन्छ, हाम्रै मान्छेहरू होइन बाटो कटाउँछ। त्यहाँबाट सट्टै यहाँ आएपछि होइन वरिपरि हेर्नु न दुई साइडमा कस्तो दामी फुल फुलेको छ। सट्टै यहाँ आउनुहुन्छ। यहाँ चाहिँ तपाईँको टिकट बक्स छ होइन। टिकट बक्समा चाहिँ तपाईँहरूले टिकट आफ्नो सुरुमा बुक गर्नुभएको छ भने देखाउने, बुक गर्नुभएको छैन भने यिनीहरू पनि आएर काट्न सक्नुहुन्छ होइन। ठ्याक्क काटेर सट्ट त्यहाँबाट छिर्ने। त्यहाँबाट छिरेपछि तपाईँहरू सिधै जाँदा पनि हुन्छ, यता जाँदा पनि हुन्छ, जता जाँदा पनि हुन्छ, जता पनि जाने पाइ छाडा छोडेको गोरु जस्तै जता जाँदा पनि हुन्छ। हो नि त, अनि जता
11 बजीदेखि बेलुकाको 4:30 बजीसम्म जतै जुनै कुनामा जाँदा पनि भयो, तर 4:30 बजीभित्र चाहिँ फेरि आउट भइसक्नुपर्छ
हो नि त, जता गए पनि हुन्छ। माथि गएर बसिरहेको छु भन्दा पनि हुन्छ। 4:30 होइन, 5 बज्छ, 5 बज्दा पनि के हुँदैन।
होइन। र पनि कहाँ 5 बज्छ भन्नु, जहिले 4:30सम्म खाली भएको हुन्छ, मान्छेहरू रात पर्छ नि त।
अब तर 5 बजी चाहिँ क्लोज गर्ने हो नि त हामीले। 5 बजीसम्म चाहिँ अब होइन जानु न, जानु न भनेर भन्छौँ हामी होइन।
हामी केही भन्दिनँ,
किनभने अब फेरि हामी तपाईँहरू ढिलो जानु भने हामी फेरि बसिराख्नु पर्ने हुन्छ क्या। कार पार्क त हामीले नै क्लोज गर्नुपर्ने हुन्छ होइन।
जानु न जानु भन्छु।
जानु न प्लिज जानु भनेर भन्नुपर्ने हुन्छ क्या।
अहिले चाहिँ आउनु नआउनु।
त्यही भएर है हामी चाहिँ अघि चाहिँ त्यो घरको ठ्याक्कै पछाडिपट्टिको गार्डनमा थियौँ होइन। अनि अहिले चाहिँ हामी ठ्याक्कै घर अगाडि आयौँ होइन। अनि यो घरदेखि अलिकति मासतिर मात्रै होइन ठ्याक्कै हेर्नु त ऊ त्यो रुखको मुनि है कस्तो दामी होइन, पहेँलै सेतै होइन फुल फुलिरहेको छ। तपाईँहरूलाई अझ नजिक लगेर देखाउँछु म। हेर्नु न सानो सानो क्या पहेँलै होइन सेतै फुलेको छ होइन।
मसिनो अझै उम्रिने चाहिँ है।
हेर्नु न परसम्मै। यो पनि केही होइन, अझ माथि छ यसको ठुलो गोदाम चाहिँ। यो चाहिँ अहिलेको चाहिँ सानो घुम्ती होइन, यो चाहिँ किराना पसल हो होइन। गोदाम चाहिँ माथि छ है त। अब जान्छौँ हामी गोदामतर्फ। अब हिँड्दै गर्दा यसो कुराकानी पनि एउटा गरिदिउँ न, यसो तपाईँहरूलाई जानकारी गराउँ न भनेर चाहिँ होइन। यहाँ चाहिँ अब तपाईँहरूले होइन ठ्याक्कसँगले आफ्नै पिकनिक पनि बोकेर आउनु सक्नुहुन्छ होइन। आफै लिएर होइन ठट्ट बसेर एक ठाउँ खानु पनि सक्नुहुन्छ। अनि त्यस्तो गर्नु झन्झट लाग्छ भने यहाँ चाहिँ तपाईँको फेरि एउटा ठुलो होइन टेन्ट छ। त्यो टेन्टमा चाहिँ अब सबै पाउँछ भनौँ न। भोक लाग्यो भने अगाउने चिजहरू, तिर्खा लाग्यो भने पिउने चिजहरू सबै पाउँछ कि होइन। यिनीहरू आएर किनेर खानु पनि सक्नुहुन्छ होइन। अनि अब
स्टलको व्यवस्था छ भन्नु न बुढा, स्टल।
त्यही त, अब अ गर्दा अलङ्कार बुझ्ने मान्छेले क्या त्यस्तो त्यो भनिराख्नु पर्दैन क्या। भोक लाग्दाखेरि भनिसक्यो त मैले होइन, तिमी जस्तो सबै उल्लु हुँदैन नि यार, स्मार्टहरू हुन्छन् क्या अहिलेको जमानामा होइन। अलिकति अ गर्दाखेरि अलङ्कार बुझिसक्ने हुन्छ क्या, त्यस्तो हो क्या my dear.
ल ल मैले गिफ्ट सपहरू छ। सो यहाँको यादगारहरू केही लानु चाहनुहुन्छ भने यहाँ आफ्नै
गिफ्ट सपहरू भयो होइन, तपाईँले अब कसैलाई गिफ्टहरू दिनु पऱ्यो भने गुड उत्पादन
उत्पादन गरेको हनीदेखि लिएर जामदेखि लिएर होइन, जुसदेखि लिएर एप्रोनहरू भयो, फ्लावर कप सेटहरू भयो, टी सेटहरू भयो, गिफ्ट सपहरू छ।
एप्पल जुसहरूदेखि लिएर होइन सबै पाउनु सक्नुहुन्छ। कसैलाई होइन गिफ्ट दिन चाहनुहुन्छ भने पनि होइन यहाँबाट दामी दामी गिफ्टहरू लान सक्नुहुन्छ। अनि चर्च छ एकदम पुरानो, 400-500 वर्ष अगाडि पुरानो चर्च। यहाँको अनि विशेषता अर्को भनेको चाहिँ ऊ त्यहाँ छ एउटा
बुस
स्वान।
यसमा
यहाँको विशेषता भनेको चाहिँ होइन यो स्वान हो है। यो स्वान चाहिँ होइन जङ्गलीहरू हो, जङ्गली स्वानहरू हो होइन। अब यिनीहरू राति कहाँ बस्छ के हो थाहा छैन होइन, तर यहाँ चाहिँ होइन जहिले पनि होइन आएको हुन्छ क्या। यो एक जोडी स्वान चाहिँ जहिले पनि होइन यिनीहरू खेलिरहेको हुन्छ क्या। यहाँको विशेषता भनेको चाहिँ अर्को यो स्वान पनि हो। हेर्नु त, हो हेर्नु न, टोक्नु आउनु खोज्छ, रिसायो मसँग, ओ खेदाउनु खोज्छ त, रिसायो। हेर्नु त, ऊ कस्तो खतरा छ, टोक्नु आउनु खोज्छ, हेर्नु त कस्तो डेन्जर छ होइन। विशेषता भनेको चाहिँ दुईवटा जोडी छ, ऊ त्यहाँ छ एउटा, एउटा यहाँ। एकदमै तपाईँहरू आउनुभयो भने चाहिँ यो पनि देख्न सक्नुहुन्छ जोडी दामी। हेर्नु न पछाडि ठ्याक्कै पाना क्या कस्तो दामी बुट्टा बसेको। हट नचलाउँ होला। अब मासतिर लान्छु है तपाईँहरूलाई फेरि म। अब मेरो भिडियोमा चाहिँ होइन मान्छेहरू एउटा देख्नुहुन्न होला, हामी तिनजना मात्रै देख्नुहुन्छ होला होइन। आज चाहिँ छुट्टी हो, आज चाहिँ सोमबार हो नि त, सोमबार चाहिँ छुट्टी हुन्छ, सोमबार र मङ्गलबार होइन। किनभने अरू बेला चाहिँ म भिडियो बनाउनु पाउँदिनँ होइन, एकदम बिजी हुन्छु होइन काममा। सो आज सोमबार कोही नभएको बेला होइन, छुट्टी भएको बेला चाहिँ बनाउने मौका पाएको, त्यही भएर चाहिँ यो भिडियोमा चाहिँ एकजना पनि भिजिटर छैन, मात्र हामी तिनजना। यहाँ पनि छ खोला होइन।
स्टारबक्स ओपन भएको बेलामा त अनि तिमी त अनि लाकलाकमा हुन्छौ।
ओपन भएको बेला त कहाँ भ्याउँदै भ्याउँदैन, चान्सै छैन। सो आज छुट्टीको बेला बनाइदिइहालेको। कस्तो हेर्नु न खोलाको क्या साउन्ड है, आवाज कस्तो, आँखा चिम्म गरेर सुन्यो भने कस्तो आनन्द फिल हुन्छ क्या। बकुल्ला बकुल्ला आउनु, बकुल्ला बकुल्ला। खोला पनि कस्तो ठुलो भएको छ क्या अहिले, पानी पर्ने सिजन होइन। अस्तिसम्म अलिकति थियो, सानो थियो होइन, अहिले हेर्नु न आमामा पानी कस्तो ठुलो क्या। यहाँ समरमा दामी नुहाउनुपर्छ होइन। अब यो समरमा चाहिँ अनि यो भनेको चाहिँ पछाडि देख्दै हुनुहुन्छ नि, यो चाहिँ मेरो अब समरमा हाम्रो, मेरो होइन हाम्रो भनौँ न, मेरो भन्दा फेरि रिसाउँछ होइन, हाम्रो बार्बिक्यू स्पोट, बार्बिक्यू त्यहाँ हान्ने, यहाँ आएर स्विमिङ, आमामा बबाल होइन त। हाम्रो यसपालिको अब समरको चाहिँ होइन planning
Planning summer vibes enjoy गर्ने होइन त।
summer vibes summer भ्लगमा आउँछ त्यो चाहिँ फिक्स। बार्बिक्यू त्यहाँ पछाडि, यहाँनिर चप्लङ चप्लङ हान्ने गरेको स्विमिङ बबाल हुन्छ नि त गर्मीमा, दामी छ दामी।
चिसो पानीमा चिप्लो गर्मी गर्मी भन्नु मात्रै हो, के गर्नु, चिसो पानी।
पानी त तर जाडै हुन्छ, चिसै हुन्छ, नुहाउनु सकिँदैन खोलाको त। यहाँ भित्रभित्रै चाहिँ होइन यस्तो राम्रो राम्रो फुटपाथहरू छ है, यस्तो राम्रो राम्रो साइड साइडमा हो। यसरी हेर्नु न कस्तो दामी छ त्यो साइड साइडमा होइन, बाँसको झ्याङ होइन, सानो फुटपाथ होइन। तर यो चाहिँ फेरि भित्रभित्रपट्टि छ होइन, तपाईँहरूले अलिक मजाले हेरेर खोजेर सबैतिर यो घुम्नु होला होइन, आउनुभएछ भने होइन। साह्रै राम्रो छ, साह्रै सुन्दर ठाउँ छ, कस्तो मजाको हेर्नु त है, हरियो हरियाली होइन। उता साइडबाट खोला होइन सल ल ल ल बग्दैछ, तर यहाँबाट चाहिँ देखिरहेको छैन होइन। ऊ त्यहाँनिर खोला छ होइन, मजाको छ क्या ठाउँ, एकदम घुम्नु लायकको ठाउँ छ। पैसा असुल हुन्छ तपाईँहरूको आउनुभएछ भने होइन, पैसा चाहिँ एकदम मजाले असुल हुन्छ। फेरि पनि तपाईँहरूलाई फेरि अर्कोचोटि पनि आउनु मन लाग्छ, दामी छ एकदम सुन्दर। चराचुरुङ्गीहरू कराएको त्यस्तै ऊ सुन्नु न कालिज क्वाक क्वाक गरेछ। यता छ होइन ऊ खोला हेरौँ, त्यहाँ खोला छ होइन। यता हेरौँ न बाटो कस्तो राम्रो छ त, होइन। यो बाटो बनाउने चाहिँ फेरि मै हो है। अस्ति मेरो एउटा भ्लग पनि हेर्नुभएको होला यो अगाडिको होइन, योभन्दा धेरै दुई तिनवटा अगाडिको बाटोमा चाहिँ सबै होइन चोइटाहरू हिलो नहोस् भनेर भिजिटरहरूलाई एकदम हिँड्नु सजिलो होस् भनेर होइन बनाइदिएको हामीले नै हो, मै हो, मैले नै। यहाँ पनि छ अर्को सानो खोला होइन, यहाँ चाहिँ एनाकोन्डाहरू पनि हुनसक्छ है, त्यही भएर एकदम ध्यान दिएर हिँड्नुपर्ने हुन्छ तपाईँहरूले। दामी छ ठाउँ, एकदम सुन्दर शान्त होइन। तनावमा हुनु छ भने चाहिँ यो ठाउँमा आउनु होला, घुम्नु होला मजाले। अब तपाईँहरूलाई चाहिँ हामी ल्याउँदैछौँ गोदामतर्फ। गोदाम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है। हेर्नु त कस्तो सेतै फुलेको छ होइन। अहिले रुखहरू चाहिँ फेरि सबै होइन पत्ता झरेर कक्रक्क भएको छ, तर मुनि चाहिँ होइन आमामामामामा बबाल क्या सेतो छ हेर्नु त। अझै नजिक लान्छु तपाईँहरूलाई होइन। ए हेर्नु त कस्तो दामी स्नो ड्रप्स अरे फुलको नामै होइन, त्यही भएर यो चाहिँ छट्टै हिउँ जस्तो देखिने रहेछ कि सेतो, त्यही भएर यसको नाम स्नो ड्रप्स राखेको हो कि हो जस्तो लाग्छ है मलाई चाहिँ। अब साइडमा फेरि खोला होइन, खोला पनि दुई तिनवटा छ कि यहाँनिर, जता गयो पनि खोलै खोला, दामी छ। के अरे भन त?
यो स्नोड्रपको त्यो भित्रको त्यो फुलको बुट्टा कस्तो दामी लाग्छ नि।
भित्र होइन कस्तो मजाको,
हरियो कस्तो दामी हुन्छ क्या बुट्टा घन्टी के हेर्नु न।
कस्तो मजा छ नि होइन।
हामीले चाहिँ यसकै यस्तै बुट्टा परेको यस्तै उसको एप्रनहरू, रुमालहरू, ह्याङ्कीहरू, टी टावलहरू पनि यहीँ बनाउँछ क्या।
जगहरू मगहरू।
मग जगहरू सबमा प्रिन्ट यसकै हुन्छ। सो एन्टिक पिस गिफ्ट कसैलाई गिफ्ट दिनु चाहनुहुन्छ भने आएर सपिङ गरेर लान सक्नुहुन्छ। गिफ्ट सपको पनि व्यवस्था छ है।
ल हेर्नु है साथीहरू, यस्तो बबाल फुलेको छ है, यस्तो बबाल छ है। हेर्नु न, 5-6 एकड जमिनमा सबै ढाकेको छ कि डाम्म सेतै यस्तो छ दामी। ल हेर्नु है त साथीहरू, यो चाहिँ होइन एडल्टको, अब यसको चाहिँ फेरि अफ पिक र पिकको हुँदो रहेछ होइन। अब अफ पिकमा चाहिँ अब तपाईँको वेडनेसडेदेखि थर्सडेसम्म पर्ने रहेछ। वेडनेसडेदेखि थर्सडेसम्मको चाहिँ एडल्टको चाहिँ त्यतिखेर चाहिँ 11 पाउन्ड पर्ने रहेछ होइन, 16 वर्षदेखि माथिको। अनि 4 वर्षदेखि 15 वर्षसम्मको चाहिँ 6 पाउन्ड लाग्ने रहेछ भनेदेखि 4 वर्षदेखि मुनिको चाहिँ फ्री होइन। अनि तपाईँको कार पार्क पनि फ्री छ यहाँनिर होइन। अनि तपाईँको पिकमा चाहिँ फ्राइडे र सन्डे पर्दो रहेछ, फ्राइडे सटरडे सन्डे 3 दिन होइन। त्यसमा चाहिँ एडल्टको 12 पाउन्ड होइन, 4देखि 15 वर्षसम्मको चाहिँ 8 पाउन्ड होइन। अनि अन्डर 4को चाहिँ फ्री नै हो त्यो बेला पनि होइन। कार पार्कहरू पनि सबै फ्री हो होइन। ल आउनु सक्नुहुन्छ है त, आउनु होला, एकदमै राम्रो छ। हेरौँ न है कति राम्रो, कति दामी, कस्तो सुन्दर छ, भरपुर आनन्द हुन्छ, यस भरपुर आनन्द हुन्छ, पैसा खेर जाँदैन भन्छु है म चाहिँ।
पैसा टिकट काटेर आए अनुसारको
तपाईँ बिहान होइन, अब यो चाहिँ खोल्ने समय भनेको चाहिँ बिहानको 11 बजीदेखि हो होइन, बेलुकाको 5 बजीसम्म होइन।
गएछु भन्ने चाहिँ
तपाईँ 11 बजी आएर 5 बजीसम्म बस्दा पनि केही हुँदैन, पैसा असुल बसेर जानु, पैसा असुल घुमेर जानु, फोटोहरू एकदमै दामी खिचेर मेमोरी एकदम राम्रो बनाएर जानु। ल साथीहरू होइन, यस्तो दामी फुलेको छ होइन, यो फुलहरू हेर्न आउनु होला होइन। अब भन्दै हामी चाहिँ तपाईँहरूलाई आजको भिडियोबाट बिदा माग्न चाहन्छौँ होइन। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै हामी फेरि तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, see you on next vlog.
Next vlog.